आएर बोल्नु ल, अलि सानो स्वर आछ।
अब फेरि पनि सबैलाई जय मसीह।
जय मसीह, जय मसीह।
आजको यो जुम सङ्गतिमा प्रभुले मलाई यसरी भेला गर्नुभयो है, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एउटा कोरस गाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। 6 नम्बरको कोरस हामी गाउँ सबैजना मिलेर।
जय मसीह सबैजनालाई।
लिनुहोस् मन चढाउँछौ लिनुहोस् धन, तपाईँकै हो, तपाईँकै हो। सबैजनालाई अनम्युट गर्दै गाउँ है भजन।
तपाईँकै
तपाईँकै ख्रीष्टको रगतले तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस्।
हामी क्षणमा छोटो है परमेश्वरलाई हामी धन्यवाद दिउँ। हालेलुया।
हालेलुया प्रभु येशू।
हालेलुया, हालेलुया।
पवित्र अनि जीवित जीवित परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महान दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ
तपाईँले दिनभरि
जिउँदो परमेश्वर हुनुहुन्छ।
तपाईँले हामी हरेकलाई
तपाईँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद।
जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
स्वर्गमा उच्चारण हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद तपाईँ परमेश्वर बिहानदेखि
तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँझको समयमा प्रभु तपाईँले साँच्चै नै हप्ताभरि सुरक्षित राखिकन फेरि पनि आमा दिदीबहिनीलाई तपाईँले जुम मार्फत भेला गराउनु भएको छ, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
कृपा दिनुभएको निम्ति तपाईँलाई धन्यवाद चढाउँदछौँ। विभिन्न पक्ति ढोकसम्म तपाईँको अनुग्रह, तपाईँको कृपामा डोर्याउनु भयो प्रभु, तपाईँको हस्तक्षेप दिनुभयो, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
परमेश्वरलाई महिमा प्रशंसा चढाउनेछौँ प्रभु।
हप्ताभरि तपाईँ परमेश्वरको सुरक्षा दिनुभएको निम्ति हामी
हाम्रो सबै कुरोमा तपाईँले उद्धारकर्ता, हाम्रो चट्टान, हाम्रो मुक्तिदाता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
प्रभु तपाईँ परमेश्वर हामीलाई उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई भरोसामा डोर्याउनुहुने परमेश्वर हुनुहुन्छ प्रभु।
तपाईँको नाउँलाई उचाल्दछौँ। सारा सृष्टिको मालिक तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा सृष्टिकर्ता परमेश्वर पिता, उद्धार दिएको परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। तपाईँ प्रेमिलो परमेश्वर, दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ।
परमेश्वर पिता, तपाईँको प्रेमलाई, तपाईँको अनुग्रह, तपाईँको कृपा कति महान छ प्रभु।
तपाईँ जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछौँ।
तपाईँ सधैँभरि हामीलाई वास्ता प्रेम गर्नुहुने, प्रेममा डोर्याउनु हुने, भरोसामा डोर्याउनु हुने परमेश्वरलाई
तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँले हामीलाई हजारौँ मानिसको भिडबाट तपाईँले हामीलाई छान्नुभयो प्रभु। तपाईँले हामीलाई फर्काएर ल्याउनु भयो, तपाईँले हामीलाई प्रेम गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
हरेक अवस्था परिस्थितिबाट तपाईँ परमेश्वरलाई बचाउनु प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हो हालेलुया।
हरे महान परमेश्वर पिता,
तपाईँलाई
सिकेबसिया।
जीवित परमेश्वर, धन्यवाद भन्दछु प्रभु।
ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु।
तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँको प्रशंसा भएको
हालेलुया प्रभु।
साँच्चै नै प्रभु, तपाईँको प्रेम अनि तपाईँको दयाको कारण प्रभु हामी
प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले गर्नुभएको सबै अनुग्रहको लागि तपाईँलाई धन्यवाद छ। हालेलुया प्रभु, हालेलुया।
धन्यवाद।
जीवित हालेलुया। जीवित परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया प्रभु।
हालेलुया प्रभु,
तपाईँको दयालाई प्रभु हामी हृदयबाट ग्रहण गर्न सक्छौँ।
हालेलुया।
धन्यवाद परमेश्वर, धन्यवाद।
हालेलुया।
हालेलुया, धन्यवाद।
हालेलुया।
परमेश्वर, एकदमै महान परमेश्वर, तपाईँ दयालु। धन्यवाद छ परमेश्वर।
हजुर।
तपाईँ परमेश्वरले प्रभु तपाईँले साथ प्रभु तपाईँ हामीलाई बढाउनु भयो प्रभु। प्रभु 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 चाल्न पाएका प्रभु तपाईँलाई म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छु प्रभु। आज साँच्चै प्रभु हामी शरीरमा प्रभु टाढा भए तापनि प्रभु हामी आत्मामा प्रभु हामी एकतामा भएर प्रभु एक साथ प्रभु हामी तपाईँलाई उत्साहले चढाउँछौँ प्रभु।
ओ प्रभु तपाईँलाई
तपाईँले प्रभु प्रभु तपाईँ महिमित हुनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर पिता। यो बाँकी समय प्रभु तपाईँको आशिष अनुग्रहमा येशूको
आमेन।
आमेन।
र हामी यस समयमा हामी अझै अगाडि बढ्नेछौँ। म बाँकी समय मण्डलीको गुरु आमालाई समय दिनेछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। चन्द्रको अलिकति त्यो मोबाइलको भोल्युम सानो भएको हो कि है, अलिक टाढो भएर अलिक सानो सुनिरहेको आवाजहरू, तर ठिकै छ, परमेश्वरलाई धन्यवाद।
मैले ल्यापटपमा बसेको छु होइन, तर नजिकै बसेको छु।
हो, प्रार्थना गर्दा चाहिँ स्वर पनि अलिक सानो आयो, तर ठिकै छ, सुन्यो सुन्न चाहिँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अब हामी वचनबाट के कुराहरू हामी सुन्नेछौँ। यो वचनको समय चाहिँ म डिकनेस सबिना दिदीलाई दिन्छु, दिदीले यो समय लिनुहुनेछ।
हुन्छ, सबैजनालाई फेरि पनि मेरो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
सुन्नुभएको छ? मेरो उनै नेटै राम्ररी चलेको छैन, आवाज क्यार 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 आइरह है।
सुनिरहेको छु दिदी,
अहिले त अलिक भयो। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
क्लियर आएको छ स्वर।
अनि आज हामी हाम्रो आमा दिदीबहिनी सङ्गतिको वचनको निम्ति मलाई दिनुभएको निम्ति निशु बहिनीलाई धेरै धेरै धन्यवाद र परमेश्वरलाई धन्यवाद भएको होस्। हामी छोटो गरेर हेर्नेछौँ भजन सङ्ग्रह 107 लाई हेर्नेछौँ। 107 को 1 देखि 3 सम्म हेर्नेछौँ। अनि म पढ्नेछु सर लगाएर। वचनको शीर्षकमा लेखेको सबै कष्टमा परमेश्वरलाई, सबै कष्टमा परमेश्वर शरण स्थान भनेर लेखेको छ यो भजन के अरे वचनको शीर्षक चाहिँ। अनि एकमा लेखेको छ, परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसो भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनु भयो, तिनीहरू जसलाई देश देशबाट पूर्व र पश्चिमबाट अनि उत्तर र दक्षिणबाट उहाँले एकान्तर गर्नुभयो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् यो वचनद्वारा।
आमेन।
साँच्चै अनि हामी चाहिँ सङ्कटमा होइन। अनि अहिलेको सङ्कटको समय अनि यो महामारीको समय हामीले परमेश्वरलाई पुकार पर्ने अनि उहाँलाई जुन यो अवस्थामा चाहिँ अनि हामीले परमेश्वरमा नै शरण स्थान लिनुपर्ने अनि प्रभुलाई नै हामीले गर्नुपर्ने दिनहरू आएको छ। यो समय अनि यो घडी चाहिँ अनि हामीले परमेश्वर बाहेक हामीलाई यो जुन यस्तो अवस्थामा अनि छुटकारा अनि यो परिस्थितिमा चाहिँ हामीलाई जोगाउने अनि परमेश्वर नै हुनुहुन्छ होइन। अनि यसै कारणले अनि हामी चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्ने अनि उहाँमै नै अनि हामी जुन अनि शरण स्थान लिनुपर्ने भनेर हामीले वचनद्वारा नै हामी बुझ्न सक्छौँ। साँच्चै हामी यो समयमा चाहिँ अहिलेको यो महामारीको समयमा चाहिँ हामीलाई प्रभुले सुरक्षा दिनुभएको छ होइन। हाम्रो मण्डली, हाम्रो परिवार, कतिपय अनि के अरे मानिसहरू अहिले समय कति सङ्कटमा परेर अनि रोगको कारणले कतिजनाको परिवारहरू गुमाउनु परेको छ। तर अहिलेसम्म हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ। साँच्चै हामीलाई आपत अनि विपद पर्दा अनि सङ्कट अनि दुःख समस्या अनि अभाव घटीमा जस्तो परिस्थितिमा चाहिँ माने हामीले परमेश्वरलाई चाहिँ सम्झिनु अनि उहाँमा नै हामीले भरोसा राख्नुपर्ने भनेर यो वचनद्वारा हामीले बुझ्न सक्छौँ। अनि आज चाहिँ म कामबाट अघि भर्खर आएको 7 बजीतिर, अनि पनि यसो हेर्नु नि पाएको थिइनँ, बिहान पनि हतार हतार भयो अनि काममा जानु ढिलो भयो। अघि भर्खर अनि आएर के वचन गर्ने होला भन्ने सोचिरहेको थिएँ। अनि यसो यो बाइबल पल्टाउँदाखेरि अनि यसमै अनि मैले ठ्याक्क भजन सङ्ग्रह 7 चाहिँ
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
गरेँ। परमेश्वरलाई
दिदीले भजन सङ्ग्रह 107 अध्यायको 1 देखि 3 पदसम्म जसरी वचन दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्।
सुन्नुभयो।
हामीले शीर्षकमा हेर्दा नै हामीले बुझिसकेको छौँ है, सबै सङ्कटमा परमेश्वर शरण स्थान भनेछ है। सबै कुरोको लागि चाहिँ परमेश्वर नै शरण स्थान हुनुहुन्छ। हामी कोही कसैलाई हामी हेल्प गर्न, अब सायद हेल्प माग्न भनौँ, हरेक कुरा दुःख कष्ट सुख आनन्द जे कुरा बिसाउनु अथवा लिनु माग्नु दिनु हरेक कुरा नै हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ नै हाम्रो शरण स्थान हुनुहुन्छ है। उहाँभन्दा महान चाहिँ अरू कोही पनि छैन। उहाँ जस्तै अरू ठाउँमा हाम्रो माग्ने ठाउँ जाने ठाउँ नै छैन। सबै कुराको निम्ति जाने ठाउँ माग्ने ठाउँ चाहिँ परमप्रभु नै हुनुहुन्छ है। परमेश्वरले त्यही भन्नुभएको छ, दिदीले त्यही भन्नुभएको छ।
अनि के अरे सुन्नुभयो सबैजनाले? मेरो हेर्नु न यति बेला कल गर्नुभएछ त्यो गोमा दिदीले त्यत्तिकै। अनि
मिल्यो? अलिक स्वर सानो आयो दिदी।
त्यही त ए के भन्नु मान्छेहरूलाई नि सङ्गति बसे बेला कल गर्ने के के गर्ने।
हुन्छ हुन्छ, बिस्तारै गर्नुभयो, त्यही भएर तपाईँ हरायो, त्यही भएर यसो हेरेको।
बोल्दा फोन आयो, त्यही त फोन आयो कि अनि त्यहाँबाट झन् म त बोल्दा काटिदिएको भनेको
त्यही भएर के फेरि अफै भयो नि त।
अनि हुन्छ, परमेश्वरको धन्यवाद भएको छ। अब विश्वास है, हामीले चाहिँ अनि यो समयमा चाहिँ परमेश्वरमा भरोसा अनि आशा राख्नुपर्ने दिनहरू आएको छ, उहाँमा नै पुकारा गर्नुपर्ने दिन होइन। अनि हामीलाई जुन समस्या अनि अप्ठ्यारो गाह्रो पर्दामा हामीलाई कसलाई पुकार्ने त? हामी परमेश्वरमा नै हाम्रो आशा अनि
कहाँ
गुरुआमा, हामीले त केही पनि सुनेनौँ हौ।
कुखुरा
अलिक सानो आएछ दिदीको, अघि ठिकै थियो, अहिले त्यो ऊ आएपछि उहाँले बोलिरहनु भएको छ तर के बुझेको छैन हामीले।
आवाज केही आएन, अलिकति पनि सुन्नु भएन?
अहिले अलिक सुन्यो तर अघि भन्दा एकदम सानो स्वर आइरहेछ तपाईँको।
फोन आएर भयो भयो आफ्नो चलाउने। अहिले सुन्नुभयो?
के नि सुनेको छैन।
सुन्नु भएन?
अहिले सुन्न त सुन्यो तर सानो छ तपाईँको स्वर नै, के भयो अघि त्यो ऊ भएपछि?
आलम राख्नु, मान्छेलाई भर पारेर अभर नपार्नु।
सुन्नुभयो?
कहाँ पुग्नु पर्ने
म्युट गर्नु पर्यो कि?
बालाजु?
कहाँ राख्ने भनेर त्यहाँ तार पुग्दैन। यता साडी यहाँ
सबैले हुन्छ दिदी, बोल्नुहोस् त एकचोटि।
सुन्नुभयो?
अहिले सुन्यो दिदी।
ए है, के गर्नु हुन्छ, परमेश्वरलाई धन्यवाद भएको त्यो वचनबाट। अनि फेरि पनि म अर्को पद अलिकति गरेर भजन सङ्ग्रह
के भयो क्या दिदी, मोबाइल के अघि कति राम्रो स्वर।
120लाई पनि त्यहाँ एक पद मात्रै पढ्ने छ है, 120को।
कतिको भन्नुभयो दिदी? त अहिले त तपाईँको आवाजै आएन कि अघि सुरुमा जति नै आएन। तपाईँ बोलिरहनु भएको छ, हामी कसैले के सुनेकै छैन।
है, के गरौँ त है अब एकचोटि फेरि
हुन्छ हुन्छ, एकचोटि लिभ भएर फेरि जोइन गर्नु त तपाईँ।
जय मसीह।
जय मसीह, जय मसीह।
कोही बेला आइआउ है।
के तमासा देखेको मान्छे।
अनिसीले भनिदिनु नि उहाँको भएन भने।
होइन नि, उहाँले अर्को पद पनि भन्नुभएको छ कि पछि फेरि कुन भन्नुभयो मैले सुन्दै सुनेन।
अनि
अगाडिको भजन सङ्ग्रह मात्र सुने, त्यसपछि फोन आएपछि त मोबाइलै के भयो के भयो उहाँको त।
त्यही त बिग्रियो भने अब के गर्नु त, अरूले भनिदिने नि त, भइगयो यो मान्छेले।
अब चाहिँ हुन्छ होला।
अहिले सुन्नुभयो?
अहिले चाहिँ आयो दिदी क्लियर। ल
फोन आयो भने त्यस्तै हुन्छ के
त्यही त नि।
है। अब वचन सिद्धिनु लाग्ने बेलामा झन् यता
हस्, अब सुरु गर्नुहोस्। एउटा बाधा पनि हो यो एउटा है, हो नि, दुष्टको एउटा बाधा।
हुन्छ परमेश्वरलाई हो नि। अरू बेला फोन नगर्ने, फेरि आज कताबाट गर्नुभएछ नि त्यो दिदीले फेरि के काम थियो
हुन्छ, ठिकै छ वचन।
हुन्छ, त्यो भयो है। परमेश्वरलाई धन्यवाद भएको होस् त्यो वचन पढाइमा होइन। त्यसै गरी फेरि म भजन सङ्ग्रहकै 120लाई पढ्नेछु होइन, 1 र 2 सम्म। अनि यहाँनिर भन्ने छ होइन, के अरे सहायताको निम्ति प्रार्थना भनेर। अनि एकमा मेरा कष्टमा र परमेश्वर, मेरा कष्टमा म परमप्रभुलाई पुकार्छु र उहाँले मलाई जवाफ दिनुहुन्छ भनेर भन्नुभएको छ। साँच्चै नै हामी कष्ट पर्दाखेरि हामीलाई दुःख अनि समस्या अप्ठ्यारो गाह्रो पर्दा हामीले पुकार्ने ठाउँ कहाँ त नै हुनुहुन्छ नि त होइन, हामीलाई सहायता गर्ने अनि हाम्रो दुःख कष्ट अनि हाम्रो समस्या हुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले चाहिँ जान्नुपर्नेछ। अनि हामीलाई जस्तो समस्या अनि गाह्रो पर्दाखेरि चाहिँ हामी होइन अब हामी आफ्ना आफन्तदेखि लिएर साथीभाइ सबैलाई नै हामीले पुकार्छौँ र पनि पहिलो स्थान चाहिँ अनि हामीले परमेश्वरलाई दिनुपर्ने अनि उहाँमा पुकारा गर्नुपर्ने। अनि उहाँले चाहिँ नि हाम्रो हरेक कष्टहरूलाई बुझ्नुहुन्छ होइन, हाम्रो हरेक दुःखलाई बुझ्नुहुन्छ। अनि हामी परमेश्वरमा चाहिँ अनि हामीले भरोसा राख्नुपर्ने। अनि हामीलाई जुन समस्या अप्ठ्यारो गाह्रो पर्दा अनि कुनै समय हामीलाई आफ्नो आफन्तले नहेर्दाखेरि होइन, साथीभाइले अब कसैले नहेर्दाखेरि पनि हामी त्यो समय चाहिँ हाम्रो सहायता गर्नुहुने अनि हामीलाई चाहिँ जति पनि अनि सम्हाल्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले वचनबाट हामीले त्यही बुझ्न सक्छौँ, साँच्चै परमेश्वर नै हाम्रो हरेक के अरे दुःखमा अनि सुखमा अनि हरेक कुरामा सहायता गर्ने चाहिँ हाम्रो परमेश्वरै हुनुहुन्छ भनेर हामीले चाहिँ परमेश्वरमा भरोसा राख्नुपर्ने। अनि अहिले यो समयमा चाहिँ हामीले अब यसो वचनहरू हेर्दाखेरि नै अब के दिउँ के दिउँ भन्दाखेरि यो कष्ट अनि समस्याको समय छ होइन, यस्तो यो घडी अनि यो समस्या यो अप्ठ्यारो अवस्थामा चाहिँ अहिले चाहिँ हामीले परमेश्वरलाई एकदम पुकार्नुपर्ने अनि उहाँलाई सम्झिनुपर्ने, हामीले उहाँलाई उहाँमा नै के अरे विश्वास अनि भरोसा राख्नुपर्ने दिनहरू आएको छ। यस्तो बेलामा र महामारी फैलिरहेको छ होइन, मान्छेहरू कति मरिरहेका छन्, के अरे संसारैभरि फैलिरहेको छ यो रोग। अब हामीले समय कसलाई पुकार्ने त? हामीले परमेश्वरमा चाहिँ आशा राख्नुपर्छ। हाम्रो शरीरमा त अब जे भए तापनि होइन, हाम्रो आत्मा शरीरदेखि ल्याएर आत्मासम्म बचाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर हामीले परमेश्वरमा नै आशा भरोसा राख्नुपर्ने दिनहरू आएको छ। साँच्चै नै हामी चाहिँ अलि मानव जातिहरू अलिक सुख पाउँदा होइन, मानिस हौँ, शरीरमा छौँ, अलिकति आफूलाई आराम हुँदा, अलिकति हामीलाई अलिक सन्चो सुविस्ता हुँदाखेरि अनि सुख पाउँदाखेरि चाहिँ हामीले के अरे प्रभुलाई भुल्छौँ होइन, हामीले प्रभुलाई बिर्सिन्छौँ। अनि जुन अनि समस्या अप्ठ्यारो पर्दा हामीले सम्झिन्छौँ नि त परमेश्वरलाई, के अरे त्यो बानी चाहिँ हामी मानव जातिमा चाहिँ छ होइन। तर अनि परमेश्वरले चाहिँ हामीलाई जस्तो बेला पनि उहाँले हामीले उहाँलाई बिर्सेर हामी उहाँदेखि टाढो भए तापनि उहाँले हामीलाई त्यत्तिकै प्रेम गर्नुहुन्छ होइन। अनि र पनि अनि फेरि हामी फर्केर उहाँलाई फेरि हामी कष्ट अनि सङ्कटमा पर्छौँ, अनि हामी फेरि दुःखमा पर्छौँ, हामी फेरि समस्यामा पर्छौँ, फेरि पनि उहाँलाई हामी पुकार्छौँ र पनि उहाँले फेरि हाम्रो दुःख समस्या बुझ्नुहुन्छ। साँच्चै हाम्रो परमेश्वर चाहिँ कति महान अनि कति जीवित परमेश्वर हुनुहुन्छ। हामीलाई जस्तो बेलामा पनि हामीले चाहे सुख हुँदा चाहे दुःख हुँदा उहाँलाई हामीले भुल्छ तापनि उहाँले चाहिँ हामीलाई कहिले भुल्नु हुँदैन, कहिले बिर्सिनु हुँदैन होइन। हामीलाई हाम्रो पुकार चाहिँ उहाँले जहिले पनि सुनिरहनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद भएको। साँच्चै यो वचन मैले आएर एकछिन पढेँ, अनि त्यहाँबाट कुन वचन बोलौँ कुन वचन बोलौँ भन्थेँ होइन। अनि प्रभुलाई प्रार्थना गरेँ मनमा नै, अब के भन्ने होला, आजको उस के अरे वचनको समय दिनुभएको छ, अब कुन वचन भनौँ भन्ने सोचिरहेको थिएँ। अब ठ्याक्कै यो पढेँ अनि मलाई आयो अब यो समयमा अनि साँच्चै हामीले यो अवस्थामा यो परिस्थितिमा चाहिँ परमेश्वरलाई सम्झिनु पर्ने, उहाँलाई पुकार्नु पर्ने दिनहरू अनि आएको छ। अनि त्यही भएर अनि मैले यो वचन चाहिँ अध्ययन गरेँ। साँच्चै परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। उहाँले चाहिँ अब यो बेला चाहिँ यो वचनद्वारा नै साँच्चै उहाँ बोल्नुभएको छ। अनि हामीले यो समय चाहिँ सबैजनाले परमेश्वरलाई सम्झिनु अनि पुकार्नु पर्नेछ, उहाँलाई अनि प्रार्थना गर्नुपर्ने होइन। हामी जति पनि उहाँलाई बिर्से तापनि, हामीले भुले तापनि हामीले सङ्कटको बेला त उहाँ परमेश्वरलाई नै पुकार्नुपर्ने, उहाँलाई नै सम्झिनुपर्ने दिनहरू आएको छ, प्रार्थना गर्नुपर्ने दिनहरू आएको छ। साँच्चै परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको छ। अहिले हाम्रो यस समयमा चाहिँ परमेश्वर नै हाम्रो शरण स्थान, उहाँ नै हाम्रो किल्ला, उहाँ नै हाम्रो पुकारा, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामीले सबैजनाले उहाँलाई पुकार्नुपर्ने दिन आएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हुन्छ, यो वचनलाई यिनै राख्छु होइन। परमेश्वरले सबैजना हामी सबैजनालाई आशिष वचनद्वारा अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो समय चाहिँ म वचन यहीँ नै राख्छु, अनि यो बाँकी समय चाहिँ म अनि सुगुरु आमालाई दिनेछु। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। दिदीलाई पनि धेरै धन्यवाद। साँच्चै नै हामीले भजन सङ्ग्रहको खण्डबाट हामीले हेऱ्यौँ आजको वचन। साँच्चै नै एकदमै आशिषमय वचन छ, दिदीलाई परमेश्वरले दिनुभएको वचन है। खासै मैले भन्नुपर्ने त के पनि छैन, तर पनि वचनले चाहिँ के भनेछ भने, मेरो सङ्कटमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ है। अनि जवाफ दिनुहुने चाहिँ परमप्रभु परमेश्वर मात्रै हुनुहुन्छ। अनि मानिसले हेर्ने जवाब दिने भनेको चाहिँ हाम्रो बाहिरीको रङरूप हेरेर, हाम्रो बाहिरीको शरीर अवस्था हेरेर मात्रै जवाब दिनुहुन्छ। तर परमेश्वरले चाहिँ जवाब भनेको भित्रीको कुराहरू हेरेर, भित्री कुराहरूलाई जाँच गरेर होइन, अहिलेको वर्तमान समयमा भएको कुराहरू, भविष्यमा हुन आउने कुराहरूलाई हेरेर चाहिँ उहाँले त्यो कुराहरूलाई जवाब दिनुहुन्छ है। अनि परमेश्वरले भन्नुभएको छ कि भजन सङ्ग्रह 107 को 2 पदमा, परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनु भयो है। हामी त्यतिकै यसरी हाम्रो जीवनमा आशिष पाएको, हामी सुरक्षित भएको, हामी हरेकले मान सम्मान दिएको, हरेकले चिनेको हामी त्यतिकै होइन, किनभने परमेश्वरले हामीलाई हरेक बैरीहरूबाट, हरेक अवस्थाबाट, हरेक ठाउँबाट हामीलाई उद्धार गर्नुभएको छ, मोल तिरेर छुटकारा दिनुभएको छ, हामीलाई प्रेम गर्नुभएको छ। अनि यो कुरो चाहिँ हामीले बिर्सिनु भएन है।
सङ्कटको अवस्थामा होस् अथवा सजिलो अवस्थामा होस्, हामी हरेक अवस्थामा नै हामी परमेश्वरको नजिकतामा जानुपर्छ भन्ने चाहिँ परमेश्वरको वचनले भनेको छ, परमेश्वरले भनेको छ। हर बखत हामी चाहिँ परमेश्वरको नजिकतामा हुनुपर्छ है। हामीसँग रोग बिमार लाग्दा अथवा हामीसँग सङ्कटको समय आउँदा मात्र हामी आत्तिने होइन, हरेक पटक नै हामी परमेश्वरमा जान चाहिँ हामी यत्तिकै आत्तिनुपर्छ। किनभने मेरो जीवनले परमेश्वरमा समय दिनुपर्छ, म परमेश्वरसँग समय बिताउनुपर्छ भन्ने कुरो चाहिँ हामीले त्यो कुरालाई चाहिँ पहिलो प्राथमिकता हामी दिन आवश्यकता छ। आज परमेश्वरले वचन भनेको कुरो पनि यही हो। हर बखत परमेश्वरले चाहिँ हामी धन्यवाद चढाउन आवश्यकता छ, किनकि उहाँ चाहिँ भलो परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक अवस्थामा उहाँ चाहिँ असल गोठालो भइकन हामीलाई चराउनु हुने, हामीलाई हरेक अवस्थाबाट हामीलाई छुटकारा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो अहिलेको समय 3 मिनट जति छ। अब यो समय सकिनुभन्दा म यसलाई इन्ड गर्छु, त्यसपछि फेरि हामी जोइन गरौँ। त्यसपछि हामी प्रार्थनाको विषय बाँडेपछि चाहिँ हामी सबैजना प्रार्थना गरेर छुटिनेछौँ है। हुन्छ।